जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, नेपालले विनाशकारी भूकम्पको पीडा झेलिरहेका बेला हाम्रा दुई छिमेकी मुलुक चीन र भारत बीच नेपालको स्वाभिमान, राष्ट्रिय एकता र अखण्डतामाथि वज्रपात हुने गरी एउटा राष्ट्रघाती सम्झौता भयो। नेपालको दार्चुला स्थित लिपुलेकमा ती दुई देशले नेपाललाई कुनै जानकारी नै नदिई व्यापारिक नाका खोल्ने सम्झौता गरेपछि नेपालमा त्यसको चौतर्फी आलोचनासँगै विरोध भयो। तर सम्झौता भएको लामो समय बितिसक्दा पनि नेपालले राष्ट्रहित विपरीतको सम्झौता सच्याउन कुनै ठोस पहल गरेन। चीन, भारत र नेपाल बीचको त्रिदेशीय सङ्गमको रूपमा रहेको लिपुलेकमा उनीहरूले एकलौटी व्यापारिक नाका खोल्ने सम्झौता गर्दा पनि नेपाल सरकार अनभिज्ञ झैँ चुपचाप बसेका प्रति बुधबारको संसद बैठकमा सांसदहरूले चर्को आवाज उठाए र संसदले सरकारलाई उक्त सम्झौताबारे धारणा राख्न निर्देशन दिएपछि बिहिबारको संसदमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले एउटा औपचारिक जवाफ दिएका छन् कि सरकार लिपुलेक सम्झौताको विषयमा गम्भीर छ, सम्झौता सच्याउन कूटनीतिक पहल गरिरहेका छौँ। आजको जय स्वाभिमान राष्ट्रहित विपरीत भएको लिपुलेक सम्झौता र सरकारी भनाइको विषयमा केन्द्रित छ।
काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहीले त्यो पनि हाम्रै हो।
नेपाल महाविनाशकारी भूकम्पको पीडामा छटपटाइरहेका बेला हाम्रा दुई छिमेकी मुलुक चीन र भारतबीच नेपालको स्वाभिमान, राष्ट्रिय एकता र अखण्डतामाथि कठोर प्रहार हुने गरी एउटा घातक सम्झौता भएको 1.5 महिना बितिसकेको छ। नेपालको दार्चुला स्थित लिपुलेकमा भारत र चीनले नेपाललाई पूर्णतः बेवास्ता गर्दै मन लाग्दी ढङ्गमा व्यापारिक नाका खोल्ने सम्झौता गरेपछि उक्त सम्झौता विरुद्ध नेपालमा त्यसको चौतर्फी विरोध भयो। चीन र नेपाल बीचको संगमको रूपमा रहेको लिपुलेकमा उनीहरूले एकलौटी ढङ्गमा व्यापारिक नाका खोल्ने सम्झौता गर्दा पनि नेपाल सरकार बेखबर झैँ चुपचाप बसेको प्रति बुधबारको संसद बैठकमा सांसदहरूले चर्को आवाज उठाए र संसदले सरकारलाई उक्त सम्झौताबारे धारणा राख्न निर्देशन दिएपछि बिहिबारको संसदमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले आलटाल गर्ने गरी एउटा औसत जवाफ दिँदै भनेका छन्, सरकार लिपुलेक सम्झौताको विषयमा गम्भीर छ, सम्झौता सच्याउन कूटनीतिक प्रयास भइरहेको छ।
दुई छिमेकी मुलुक भारत र चीनबीच 2015 मे 15मा जारी भएको संयुक्त वक्तव्यमा उल्लेखित लिपुलेक नाकाका सम्बन्धमा व्यवस्थापिका संसदमा माननीय सदस्यहरूले ध्यान आकृष्ट गर्नुभएको विषयमा सम्माननीय सभामुखजीको निर्देशनअनुसार जानकारी गराउन सम्मानित व्यवस्थापिका संसदमा उपस्थित भएको छु। नेपाल सरकारले यस विषयमा दुवै छिमेकी मुलुकका सरकारहरूसँग कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिसकेको र संवाद जारी रहेको बेहोरा पनि यस सम्मानित व्यवस्थापिका संसदलाई अवगत गराउन चाहन्छु।
बुधबारको संसदमा सांसदहरूले भारत र चीन बीच नेपाललाई बेवास्ता गर्दै नेपाली भूमि दार्चुलाको लिपुलेकमा व्यापारिक नाका खोल्ने सम्झौता गरे विरुद्ध चर्को आवाज उठाएका थिए। नेपाल र चीनको सिमानामा भारत र चीनले एकलौटी ढङ्गमा नाका खोल्ने सम्झौता गर्दा पनि सरकार चुपचाप बसेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका हुन्। भारत र चीन बीच लिपुलेकको विषयमा सम्झौता भएको लामो समय बितिसक्दा पनि संसदलाई औपचारिक जानकारी नदिनु रहस्यमय भएको भन्दै सांसदहरूले सरकारप्रति आक्रोश पोखेका छन्। नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर प्रश्न उठ्ने गरी दुई देशले गरेको सम्झौता विरुद्ध सांसदहरूले आवाज उठाएपछि सभामुख सुभाष चन्द्र नेम्वाङले सरकारलाई सम्झौताबारे जानकारी दिन निर्देशन दिएका थिए।
यस सम्बन्धमा यथार्थ कुरा के हो, सरकारले यस सम्बन्धमा अहिलेसम्म के गरिरहेको छ, के भइरहेको छ, त्यो संसद मार्फत जनताको जान्ने अधिकार छ। त्यसैले यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गर्दै व्यवस्थापिका संसदको अर्को बैठक अर्थात् भोलिको बैठकको सुरुवातमा सरकारले सदन समक्ष उपस्थित भएर यस सम्बन्धी विवरण सदनलाई जानकारी गराओस् भनेर म निर्देश गर्दछु।
संसदमा ए माओवादीका सांसद जनार्दन शर्माले नेपाली भूमिका विषयमा अन्य देशले निर्णय गर्दा समेत सरकार मौन बसेको प्रति चिन्ता व्यक्त गर्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए।
हामी नेपाली सार्वभौम छौँ र हाम्रो सार्वभौमिकतामाथि, हाम्रो अखण्डतामाथि प्रश्न उठिरहेको छ र यति बेला हामी चुप लाएर बस्न सक्दैनौँ। यो कुरा सरकारले तत्काल समाधान गरोस् र यो सम्मानित सदनलाई सरकारको के दृष्टिकोण स्पष्ट गरोस्।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय श्रम समितिले लिपुलेख सम्झौताका बारेमा धारणा माग्दा समेत सरकार मौन बसेको प्रति आक्रोश व्यक्त गर्दै भनेका थिए, कतै नेपालले आफ्नो भूमिको अधिकार अरूलाई नै सुम्पिसकेको त होइन।
नेपालको अभिन्न अविभाज्य भूभागलाई फेरि विवादमा तान्ने प्रयास गरेको छ। सम्झौता भएको 1.5 महिना बितिसकेको छ। यस सम्बन्धमा आम सञ्चार माध्यममा नागरिक समाजले बेला बेलामा चर्चा गरिराखेका छन्। यही गरिमामय सदनको गत विशेष अधिवेशनमा त्यसबारेमा संक्षिप्त चर्चा पनि भएको थियो। यसै गरी संसदीय समितिले सम्बन्धित मन्त्रीलाई बोलाएर यस सम्बन्धमा स्पष्ट पार्न आदेश पनि गरेको थियो। तर सम्मान्य सभामुख महोदय, नेपालको भूभागका सम्बन्धमा छिमेकी मुलुकहरूबाट भएको यो सम्झौताका बारेमा आजसम्म सरकार मौन रहेको छ। सरकार बोलिराखेको छैन। यो सरकारको मौनताको रहस्य के हो? के नेपालको यो लिपुलेख भूभाग प्रयोग गर्नको निमित्त नेपाल सरकारले भारत र चीनलाई स्वीकृति दिएको हो? के सरकारको स्वीकृति अनुसार नै यो काम भएको हो?
नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालको सार्वभौमिकतामा खलल पुर्याउने खतरा हुने गरी दुई देशबीच भएको सम्झौता खेदजनक भएको भन्दै तत्काल उक्त सम्झौता सच्याउन नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने धारणा राखेका थिए।
65 सालमा जो चीन भारत सीमा द्वन्द्व भएको बेलामा अब यो लिपुलेख र यस प्रकारले त्यो हाम्रो भूभाग चाहिँ 18 सालपछि यस प्रकार भारतको सेनाको भारतको जुरिडिक्सनमा उसको प्रशासनमा रहिआएको छ, जसको विषयमा दिएको हो कि लिम्पियाधुरा लिपुलेखदेखि उताको भाग चाहिँ अझै निश्चित गर्न बाँकी भनेर हाम्रो तथ्य प्रमाणले कामले गर्दा हाम्रो भूभाग खण्डित हुने हो कि।
त्यसैगरी लिपुलेखका बारेमा जानकार दार्चुलाका एमाले सांसद गणेश ठगुनाले पनि लिपुलेखबारे चीन र भारतले जुन सम्झौता गरे त्यो नेपाललाई हेप्ने प्रवृत्तिका कारण भएको भन्दै तत्काल सम्झौता सच्याउन हामीले सक्दो प्रयास गर्नुपर्ने बताएका थिए।
नेपालको स्वामित्वमा आउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। त्यस भेगकै एउटा जनप्रतिनिधिको नाताले र यो दार्चुला जिल्लाको बासिन्दाको हैसियतले र नेपाली नागरिकको हैसियतले पनि हामीहरूले त्यही क्षेत्रमा पनि पटक पटक गएर सीमा सम्बन्धी नेपालको हक स्थापित हुने कुराको लागि हामीले पनि एउटा पहल र प्रयास गरेका हौँ। र अहिले भारतले लिपुलेख क्षेत्र आफ्नो स्वामित्वमा लिएको धेरै वर्ष भइसकेको छ, तर चीन सरकारले समेत भारतीय स्वामित्वलाई पुष्टि गर्ने किसिमले जुन किसिमको एउटा व्यापार सम्झौता गर्यो, यसबाट चाहिँ नेपाली जनताहरूले झस्किनुपर्ने अझ अवस्था आएको छ। किन भन्दाखेरि हामीहरूले समयमा सजग भएनौँ, समयमा हामीले आफ्नो भूमिप्रति आफ्नो अधिकारप्रति हामीले त्यो कुरालाई स्थापित गर्न सकेनौँ भने भोलि अन्तर्राष्ट्रिय समुदाय र अरू देशहरूले पनि भारतीयहरूले गरेको त्यो सीमा अतिक्रमणलाई मान्यता दिन सक्छन् र नेपालको भूमि गुम्न सक्छ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकार पदको लफडामा अल्झिएर लिपुलेखबारे चीन र भारतबीच भएको राष्ट्रघाती सम्झौताको पक्षमा मलजल गर्न लागि परेको आरोप लगाएका छन्।
लिपुलेखलाई तपाईँ चाहिँ व्यापार तपाईँ नाका बनाउने भारतीय शासक र चिनिया शासकको बिचमा जो समझदारी भयो, जो सम्झौता भयो, यो नेपालीको लागि ठुलो चोट हो, ठुलो हस्तक्षेप हो। त्यस कारणले हाम्रो नेपालमा सत्तामा बस्ने साथीहरू किन चुप लाएर बस्नु भएको छ? तपाईँहरू चुप लाएर बसेको पनि त्यो नेपाली जनताले थाहा पाएको छैनन्। तपाईँहरूको आफ्नो स्वार्थले, आफ्नो चाहिँ मतलबले सत्ता केन्द्रित भयो त सत्ता स्वार्थको कारणले त्यत्रो भूभागमा तपाईँ चाहिँ दुईटा बलिया देशले कालान्तरमा यस्तो हुने छ कि तपाईँ चाहिँ मिल्दै जाँदा, व्यापारिक सम्झौता गर्दै जाँदा, स्वार्थ पुरा हुँदै जाँदा दुईटा ठुला राष्ट्रले तपाईँ चाहिँ यहाँ अघोषित रूपमा नेपाललाई तपाईँ चाहिँ उपनिवेश बनाउने बाँडफाँड गरेरै खाँदा पनि हुन त तपाईँहरू जता परे पनि अब चुपै लाएर केही न केही सहुलियत त हुन्छ। सिक्किमका शासकहरूलाई के भएको छ र? सिक्किम भारतमा विलय भए पनि त्यहाँको सत्तामा बसेर सत्ताको रसास नदेखे जस्तो हामी देशभक्त भएर चाहिँ लबेदा सुरुवाल टोपी लाएर हिँडिरहेका छौँ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हामी मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, परराष्ट्र मन्त्री भए पनि यसको महत्त्व रहन्न।
संसदमा सांसदहरूको चर्को आलोचनापछि बल्ल सरकारले एउटा औपचारिक जवाफ त दिएको छ, तर सम्झौता सच्याउन कुनै ठोस पहल भएको छैन। दार्चुलाको लिम्पियाधुरा स्थित लिपुलेख नेपालकै हो भन्नेमा कुनै शङ्का छैन, जसलाई इतिहासदेखिको नाप नक्साले प्रमाणित गरिसकेको छ।
उठौँ नेपाली दाजुभाइ चाहेर कति बस्ने हो, हामी त खुम्चनै आइसक्यौँ, अब त सोच्नै पर्ने भो। सालापानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहीले त्यो पनि हाम्रै हो।
आफूलाई नेपालको असल छिमेकी दाबी गर्ने दुई मुलुक चीन र भारतले पछिल्लो समय लिपुलेख सम्झौता जो गरे त्यसबाट नेपाली स्वाभिमान विक्षिप्त भएको छ। नेपालको भूमिमा दुई देशले व्यापारिक केन्द्र स्थापना गर्ने सम्झौता गर्दा नेपाललाई पूर्णत व्यवस्था गरिनुले उनीहरूको नेपालप्रतिको हेपहा प्रवृत्तिलाई प्रमाणित गरिदिएको छ। अब नेपालले यस्तो घातक सम्झौता सच्याउन पहल गर्नै पर्दछ, न कि कुनै औपचारिक मात्रै वा नेपाली नागरिकलाई ढाँट्नका लागि मात्रै सम्झौता सच्याउन कूटनीतिक पहल गरिने औसत सरकारी जवाफ आओस्। जय स्वाभिमान। दर्शकवृन्द, नेपाल, चीन र भारतको त्रिदेशीय सीमा रहेको दार्चुलाको लिपुलेख नेपालकै भूमि भएको सत्यलाई विभिन्न ऐतिहासिक दस्तावेज र नाप नक्साहरूले प्रमाणित गरिसक्दा पनि भारतले लिपुलेखलाई आफ्नो भूमि भनेर दाबी गर्न छाडेको छैन, जो एक असल छिमेकीको सबभन्दा डरलाग्दो गतिविधि हो। असल छिमेकीको नाममा हामी विरुद्ध अनेक गतिविधिहरू भइरहेका प्रति आम नेपाली क्षुब्ध छन् र लिपुलेख हाम्रै भएको प्रमाण सहितको यो सन्दर्भ अबको क्रममा।
उठौँ दिदी दाजु हो जुटौँ गाउँ गाउँ, उठौँ भाइ बहिनी हो जुटौँ ठाउँ ठाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ, हाम्रो देशको सिमानामा पर्खाल लाउन जाउँ।
नेपालको दार्चुला जिल्लाको ब्यास गाविस 1 लिपुलेख, जहाँ नेपालको सहमति बेगर भारत र चीनले उनीहरूको व्यापारिक नाका विकास गर्ने आपसी सम्झौता गरेका छन्। कालापानी क्षेत्र सीमा विवादको नयाँ विषय होइन, तर कालापानी क्षेत्रमै पर्ने लिपुलेख भूभाग जुन नेपाल र चीन बीचको द्विदिशीय सीमा नाका भनिन्छ, त्यसलाई व्यापारिक नाकाको रूपमा स्थापित गर्ने भनी भारत र चीन सरकारका प्रमुखहरूले हालै गरेको सम्झौताले नेपाल सरकार, अधिकारीहरू, बुद्धिजीवी र सर्वसाधारण नागरिकमा गम्भीर आशंका उब्जाइदिएको छ। दार्चुला जिल्लाको लिपुलेख करिब 17,500 फिट उचाइमा छ। यो क्षेत्र अहिले नेपालको ब्यास उपत्यका, भारतको उत्तराखण्ड क्षेत्रको चौदह उपत्यका र चीनको स्वशासित क्षेत्र तिब्बतको टाक्लाकोटको सीमामा पर्दछ। यो इलाका नेपाल र तिब्बत बीच व्यापार र धार्मिक प्रयोजनका लागि शताब्दीौं अघिबाट प्रयोग हुँदै आएको थियो। तर सन् 1962मा भारत र चीन बीचको युद्धका कारण आत्तिएको भारतले नेपालको कालापानीका केही भूभागलाई कब्जा गरी आफ्नो सैनिक कमान्ड राखेको थियो।
त्यस बेलादेखि नै यो भूभाग त्रिदेशीय चासोको मुद्दा भए पनि लिपुलेक नेपालकै भूभाग भएको सीमाविदहरू बताउँछन्।
लिपुलेक भनेको कालापानी क्षेत्रमा पर्छ, लिम्पियाधुरा क्षेत्रमा पर्छ। पुरा एरिया चाहिँ मा पर्नेमा चाहिँ अब मोदीले त बिर्से बिर्से, अब चीनको प्रधानमन्त्रीले सीले किन बिर्से होला? नेपाल र ब्रिटिस इन्डियाका बीच सुगौली सन्धि भयो 4 मार्च 1816मा। त्यो सुगौली सन्धि भए ताकाको नक्सा हो। त्यस कारणले गर्दाखेरि त्यो नक्सालाई मान्दाखेरि लिपुलेकको सम्प्रभुता हाम्रै छ।
सन् 1990 पछि चीन र भारत बीचको सम्बन्धमा नरमपन आउन थाले यता चिनिया र भारतीय अधिकारीहरूले पटक पटक लिपुलेकलाई आफ्नो पक्षमा ल्याउन विभिन्न हरकतहरू गर्दै आएका थिए। तर गएको मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नेपाललाई भूकम्प पछिको अवस्थामा मिलेर कसरी सहयोग गर्न सकिन्छ भनेर छलफल गरेको भोलिपल्टै भारतीय प्रधानमन्त्री मोदी र चिनिया प्रधानमन्त्री ली केकियाङ बीच द्विदेशीय व्यापार लगानी सम्बन्धमा भएको 41 बुँदे समझदारीको 28औं नम्बर बुँदामा लिपुलेक क्षेत्रलाई व्यापार, सीमा व्यापार लगायतका छलफल अगाडि बढाउन सहमत भए, जुन नेपालको हित विपरीत छ।
हमसिक देशक सीमाना पर्खा लगाओ चल, हमसिक देशक सीमाना पर्खा लगाओ चल।
त कालापानी महाकालीको जुन उद्गम स्थल, कालापानी महाकालीको जुन उद्गम स्थल हो लिम्पियाधुरा, त्यसको क्षेत्रफल जलाधार क्षेत्र सबभन्दा धेरै छ त्यो क्षेत्रको। त्यसपछि गएर नदी त्यही कुटियाङ्जी, अहिले उनीहरू कुटियाङ्जी पनि भन्छन्, त्यो महाकाली त्यसको जलाधार क्षेत्र जल पानीको मात्रा पनि धेरै छ, लम्बाइ पनि धेरै छ। जलाधार क्षेत्र बढी, लम्बाइ बढी र पानीको मात्रा बढी भएको हुनाले निर्विवाद प्रश्न नै छैन। यो अहिले प्रश्न नै नभएको कुरामा जबरजस्ती दुईटा राष्ट्र, हिन्दुस्तानले त धेरै अगाडि बलियो उसो गरेर अलिक तुजुक देखाएर अतिक्रमण गरिरहेको थियो र त्यसपछि गएर अहिले के स्वार्थ हो मलाई थाहा छैन। चिनले पनि त्यो लिपुलेकलाई व्यापारिक केन्द्र, दुई देशको व्यापारिक केन्द्रको रूपमा राख्ने भनेर कुरा राखेको छ, सम्झौता गरेका छन् उनीहरूले। मेरो भूमिमा, नेपालको भूमिमा ती दुईटा मित्र राष्ट्रलाई के अधिकार, कुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताले त्यो अधिकार दिएको छ? प्रश्न हो दुईटै सी जिनपिङ र मोदीलाई पनि।
2015 सालको संसदीय निर्वाचन हुँदा लिपुलेकको पश्चिमका गाउँहरूमा स्थानीय बासिन्दाले मतदान गरेको पुरानो अनुभव छ पत्रकार भैरव रिसालसँग।
15 सालको निर्वाचन, आम निर्वाचनको मतदाता नामावली खोज्यो भने स्पष्ट छ त्यहाँ मतदाताहरू छन्, मतदाता नामावली छ, त्यो सरकारले किन खोज्दैन?
भारत र चीन बीचको सम्झौताको 7 वर्षपछि रिसालकै अगुवाईमा 2018 सालमा सरकारले लिम्पियाधुरा क्षेत्रका गाउँहरू गुन्जी, नाभी, गढल्याङमा जनगणना गरेको थियो। अहिले यी गाउँहरू भारतको कब्जामा छ।
मैले 2018 सालमा त्यो क्षेत्रको जनगणना गराएको, राष्ट्रिय जनगणना। त्यो राष्ट्रिय जनगणनाको लगत कहाँ छ? त्यो लगत किन खोज्दैन? त्यो लगत खोज्यो भने अर्को प्रमाण, सशक्त प्रमाण अर्को छ।
सन् 1954 को भारत र चीन सम्झौता अनुसार दुई देशले नेपाली भूमिबाट व्यापारिक मार्ग खोलेका थिए, तर यस विषयमा नेपाललाई जानकारी दिएको छैन। 61 वर्ष पहिले भएको सम्झौताको दफा 4 मा सिपकिला, मानपास, नीतिपास, कुङ्री, बिङ्री पास, दर्मा पास र लिपुलेक भन्ज्याङलाई भारत र चीनका नागरिकहरू आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। चीनसँगको पछिल्लो समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिसको स्थापना गरेको छ। मिठी भन्ने ठाउँमा रहेको इन्डो टिबेटियन बोर्डर पुलिसले त्यहाँको सुरक्षा गरिरहेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यसपालि 5 जुनसम्ममा चीनसँग व्यापार गर्न 405 व्यापारीलाई पास वितरण गरिएको छ। हरेक वर्ष जुन 1 देखि अक्टोबर 31 सम्म लिपुलेक हुँदै भारत र चीनबीच व्यापार हुँदै आएको छ। काली नदीदेखि लिम्पियाधुरा भन्दा निकै भित्री भागमा रहेको नेपालको भूभागका विषयमा सहमति नहुनु दुखद रहेको विज्ञहरू बताउँछन्।
नेपाललाई व्यवस्था गरेर यिनीहरूले भनौँ अब दुई देशले अब गरे, सम्झौता गरे। अब यसमा हाम्रो आफ्नै दोष छ जस्तो मलाई लाग्दछ। हामी आफै कमजोरी भयौँ। हाम्रो सम्प्रभुताको जमिनमा हामीले रखवाली गर्न सकेनौँ। यहाँ तपाईँहरूलाई जोड्न चाहन्छु, हाम्रो नेपाली राजदूत दिल्लीमा पनि हुनुहुन्छ, हाम्रो नेपाली राजदूत बेजिङमा पनि हुनुहुन्छ। भारत र चिनको बिचमा यो सम्झौता बेजिङमा भयो। खै हाम्रो बेजिङमा भएको नेपाली राजदूतले गन्ध पाएको मोदी भारत के अरे अब चिन जाँदाखेरि त्यो चिनमा एउटा सम्झौता हुँदैछ भन्ने गन्धसम्म पनि हाम्रा बेजिङमा भएको नेपाली राजदूतले पाउन सकेनन्।
लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयहरूका लागि यो सबैभन्दा छोटो बाटो हो। सन् 1954 देखि 1962 सम्म यो नाका भएर भारतीय र चिनिया अधिकारीहरू आवत जावत गरेका थिए। तर 1962को भारत चीन युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणका बेला सीमा नाका सुचारू गर्ने सहमति भएको थियो। त्यसको 4 वर्षपछि सन् 1992मा लिपुलेक नाका खुलेको हो। अहिलेसम्म उनीहरूबीच लिपुलेक हुँदै व्यापार र नागरिकहरूको आवत जावत भइ नै रहेको छ।
सम्झौता रद्द हुनुपर्छ, त्यो हाम्रो भूभाग हो, भारत र चीनले बाँडेर खान पाउँदैनन् भनेको, अब त्यो भन्न पाइँदैन भन्ने हिसाबले हामीले पक्राउ खरी रहेछ।
सीमा विवादको सम्बन्धमा भारतसँग नेपालीहरू बेला बेलामा सशङ्कित हुँदै आएको भए पनि चीनसँग भने आशंका गर्नु परेको नेपाल चीन सीमा सन्धिपछि यो नै पहिलो पटक हुन सक्छ। लिपुलेक क्षेत्र नेपाल र चीन बीचको सीमा क्षेत्र हो। यसको प्रयोग र व्यवस्थापनको सन्दर्भमा भारत, नेपाल र चीन बीच सहमति हुनु आवश्यक थियो। एकल वा द्विपक्षीय निर्णयको अर्थ रहँदैन। नेपाल सरकारले तत्कालै भारत र चीनबीच लिपुलेकको सम्बन्धमा भएको बुँदा नम्बर 28 को सम्बन्धमा दुवै देशलाई ध्यानाकर्षण गराउँदै उक्त समझदारी खारेज गर्न तत्काल औपचारिक आग्रह गर्नुपर्छ। कुनै पनि देश सानो वा ठूलो जे होस् सबैको अन्तर्राष्ट्रिय पहिचान र मान्यता बराबरी नै हुन्छ। जानाजान वा भूलवश भएको उक्त गल्तीलाई भारत र चीनले तत्कालै सच्याउन जरुरी रहेको विज्ञहरूले औँल्याएका छन्।
उसै पनि दायाँ बायाँ दुई ढुङ्गाको चेप छ, त्यसैमाथि बल हुनेको ठाडो हस्तक्षेप छ। यस्तो लाग्छ सेरो फेरो उसकै चल्छ है कम, आई लाग्नेलाई जै लागौँ हामी छौँ र के काम, आई लाग्नेलाई जै लागौँ हामी छौँ र के काम।
पटक पटक नेपाल र नेपालीमाथि छिमेकबाट भइरहेको प्रहारबाट हामी धेरै पटक मर्माहत भइसकेका छौँ। मानौ नेपाल कुनै एक देश नै होइन जसरी भइरहेको उनीहरूको व्यवहार असह्य छ। त्यसमा हामी लाचार प्राय छौँ। यो नेपालीत्व विपरीतको घटना हो। यसर्थ तत्काल यो सम्झौता कार्यान्वयन हुनु पूर्व नै हाम्रो लिपुलेकमा व्यापारिक केन्द्र स्थापना गर्ने भनी भारत र चीन बीच भएको सम्झौता खारेज गर्न पहल होस् वा सम्झौता सच्याइयोस्, त्यसका लागि हाम्रो सरकारले तत्काल प्रभावकारी कूटनीतिक प्रयास गरोस् भन्न सक्दछौँ हामी र भन्न सक्दछौँ यो जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय जय